जय मसीह प्रभु येशू ख्रीष्टको नाममा प्रिय मित्रहरू, आज म तपाईलाई परमेश्वरको राज्यमा हामी अगाडि बढ्नका लागि उहाँको आवाज हामीले सुन्नुपर्छ। उहाँको आवाज सुन्ने चारवटा तरिका म तपाईलाई बताउन चाहन्छु। तपाईको र मेरो हरेक कार्य, हरेक काम सफल हुनका लागि र हाम्रो उन्नति हुनका लागि, हाम्रो प्रगति, हाम्रो विजय र हामी हरेक हामीले गरेका काममा सफलता पाउनका लागि हामीले उहाँको आवाजलाई सुन्नुपर्छ। त्यही कारणले प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो आवाज सुन्छन्, तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। मेरा भेडाले मेरो आवाज सुन्छन्, म तिनीहरूलाई चिन्छु र तिनीहरू मेरो पछि आउँछन् भन्छ। त्यही कारणले गर्दाखेरि जब हामी परमेश्वरका सन्तान हौँ, उहाँका छोराछोरी हौँ भनेपछि हामीले प्रभु येशू ख्रीष्टको आवाज सुन्न सक्छौँ। उहाँले संसार बनाउनु भयो, पृथ्वी बनाउनु भयो, सारा मान्छेलाई बनाउनु भयो। आज उहाँ स्वर्ग र पृथ्वीको मालिक हाम्रो येशू राजा हुनुहुन्छ। उहाँसँग हामी बोल्न पाउँदा हामी कति आशिषित व्यक्ति हौँ प्रिय मित्रहरू। उहाँसँग बोल्दा त्यो शक्ति आउँछ। त्यो बोल्दाखेरि प्रिय मित्रहरू, हामीले संसारमा ठुल्ठुला व्यक्तिलाई भेटेर बोल्दा त हामीलाई त्यति हौसला, उत्साह र आज मैले त्यो व्यक्तिसँग भेटेँ, म बोलेँ हुन्छ भने अझै प्रभुसँग बोल्दा झन् हाम्रो कति हर्षित होला, आत्मा उल्लसित होला र उत्साह मिल्ला। प्रिय मित्रहरू, चारवटा तरिका म तपाईँलाई बताउँछु, तपाईँले ध्यान दिएर सुन्नुहोला अनि तपाईँ आशिषित हुनुहोला। एक नम्बरमा छ प्रभु येशू ख्रीष्ट बाइबलद्वारा बोल्नुहुन्छ। जब प्रिय मित्रहरू हामी बाइबल पढ्दै जान्छौँ, हामीले पढ्दै जान्छौँ, कुनै वचनले हाम्रो हृदय कटक्कै खान्छ, त्यो वचनले हाम्रो शक्ति प्रदान गर्छ, झिलिङ्गै हुन्छ शरीर हो भनौँ भने प्रिय मित्रहरू हाम्रो छर्लङ्गै हुन्छ कि त्यो वचनले यति आशिषित बनाउँछ कि दिनभरि आशिषित बनाउँछ, दिनभरि शान्तिमा आनन्दमा डोर्याउँछ भने त्यो वचन नै परमप्रभु बोल्नु भएको बाइबलद्वारा पनि हाम्रो येशू राजा बोल्नुहुन्छ। दुई नम्बरमा उहाँ पवित्र आत्माद्वारा बोल्नुहुन्छ। प्रिय मित्रहरू हो, पुरानो करारमा हामीले हेऱ्यौँ भने राजा, पुजारी, अगमवक्ताद्वारा परमेश्वर बोल्नुहुन्थ्यो बढी जसो। पवित्र आत्मा पनि उहाँहरूसँग हुनुहुन्थ्यो। अहिले आएर प्रभु येशू ख्रीष्ट मरेर, गाडेर, बौरी उठेर पिता कहाँ जानुभएको छ अनि पवित्र आत्मा बैनाका रूपमा तपाईँ र मलाई उहाँले पठाउनु भएको छ। उहाँ हामीद्वारा बोल्नुहुन्छ। यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने तिमीहरूले सत्यतालाई जान्नेछौ र सत्यताले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ, तिमीहरूलाई कुन बाटो हिँड्नुपर्ने, कसरी प्रार्थना गर्नुपर्ने, हरेक कुरो पवित्र आत्माले तिमीहरूलाई सिकाउनुहुनेछ भन्नुहुन्छ। अनि पवित्र आत्माद्वारा उहाँ हामीमा बोल्नुहुन्छ प्रिय मित्रहरू। अनि हामीले आवाज सुन्न सक्छौँ। कहिलेकाहीँ ठुलो आवाजमा पनि उहाँ बोल्नुहुन्छ। 3 नम्बरमा छ अनि हाम्रो अन्तस्करणबाट बोल्नुहुन्छ, भित्री आत्माबाट उहाँ बोल्नुहुन्छ। प्रिय मित्रहरू, कहिले तपाईँलाई पनि भएको होला, कुनै दिन भित्री आत्माले भन्छ यसलाई बिउ रोप, यसलाई सुरक्षा भेटिदे, यसलाई सहयोग गर, यो काम गलत हो, यो काम सही हो भन्दा भन्दै पनि प्रिय मित्रहरू तपाईँ त्यो गरी पठाउनुहुन्न। अनि तपाईँले आफ्ना शारीरिक अभिलाषालाई तपाईँले ध्यान दिनुहुन्छ, भित्रको आत्माका कुरालाई ध्यान दिनुहुन्न। अनि मान्छेले दुःख पाउँछ अनि पापमा फस्छ। त्यही कारणले गर्दा भित्र आत्माले बोलेको वचनको भनेको मान्नुहोस्, तपाईँको उन्नति विजय हुनेछ र तपाईँ सफल हुनुहुनेछ। आत्माद्वारा पनि बोल्नुहुन्छ प्रिय मित्रहरू। अनि 4 नम्बरमा छ उहाँ अगमवक्ता, पास्टर र उहाँका छोराछोरीबाट उहाँ बोल्नुहुन्छ। विश्वासी जनबाट पनि उहाँ बोल्नुहुन्छ। अगमवक्ता, पास्टर, प्रेरित, प्रचारकद्वारा उहाँ बोल्नुहुन्छ प्रिय मित्रहरू। त्यही कारणले गर्दा यति चारवटा तरिकाबाट उहाँ बोल्नुहुन्छ। उहाँ यति तपाईँ यदि परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्न भने प्रिय मित्रहरू, बाइबल पढ्नुहोस्, पवित्र आत्मासँग घनिष्ठता हुनुहोस्, उहाँका पवित्र आत्माले चलाएका व्यक्तिसँग घनिष्ठता हुनुहोस्। अनि तपाईँले निश्चय नै म ग्यारेन्टी दिन्छु कि तपाईँले आवाज सुन्न सक्नुहुनेछ। अनि तपाईँलाई हौसला, उत्साह, आनन्द, शान्ति मिल्नेछ र तपाईँ एकदमै आशिषित हुनुहुनेछ। प्रिय मित्रहरू, यो भिडियो तपाईले सबै साथीभाइहरूमा सेयर गर्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि साइडमा रहेको बेललाई पनि थिच्नुहोला। तपाईलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।